नमस्ते छ्याङ्जालो, गुड मर्निङ है। शुभ बिहानीको सम्पूर्ण मेरो टिकटक साथीहरूलाई चाहिँ सबैजनाले भिडियो हेरेर माया गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद सबैजनालाई मरिमरि है। अब कुरा के भने अब हाम्रो चाहिँ अब यहाँ चुनावको माहौल चलिरहेछ है। चुनाव आएछ, जता हेरे त्यतै चुनावको प्रचारमा मान्छेहरू भागदौड भागदौड भइरहेछ है। तर साथीहरू, तपाईँहरू चाहिँ भोट कसलाई दिने के गर्ने भनेर आफ्नै आफूले निर्णय गर्नुहोला। आफूले सोचेर सम्झेर कसलाई दिए ठिक हुन्छ भनेर सम्झेर भोटहरू दिनुहोला है। कसैको लैलैमा लाएर नहिँड्नुहोला। पहिला देश यस्तो भइसक्यो, अब चाहिँ हामीले आफै विचार गरेर भोटहरू दिनुपर्ने हुन्छ है। त्यही भएर सम्झेर बुझेर अब धेरै बाहिरतिर हाहु गरेर हिँड्नु नि भएन यस्तो बेलामा है। अलिक खतरै छ यसपालि चुनावको बेलामा चाहिँ। अब कहाँ कहाँ के के हुने हो थाहा छैन। अब हिजोको दिनमा हेर्नु, अब इजरायल, अमेरिका, अब को को इराक, यिनीहरू को को एकदम लफडा भएर रहेछ। जतिजना पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ गल्फ कन्ट्रीमा, एकदम राम्रोसँग होसियार भएर बस्नुहोला। यिनीहरूको यो ठुल्ठुलोको उसहरूले चाहिँ हामी दुःख गर्नु गएको नेपालीहरूमाथि केही आयो नपरोस् है। त्यही भएर आफूहरू सम्झेर बुझेर राम्रोसँग सुरक्षिततासँग बस्नुहोला सबैजना है। यस्तो भइरहेछ कतारमा नि। पहिला नि म कतार बसेको हो। अब मेरो साथीहरूले कतारमा चाहिँ हिजो नि म साथीहरूलाई चाहिँ कतारमा फोन सोन गरेँ। फोन गर्दाखेरि फेरि जहाँ त्यो अमेरिकन बेस क्याम्प छ कतारमा, त्यहीँ छेउमा मेरो साथी हिजो गाडी लगेर चाहिँ त्यो रोडमा हिँड्नु त्यहाँबाट कति 15-20 मिनटको फरकमा होला, त्यत्तिकैमा अमेरिकन बेस क्याम्प थियो। ऊ रोडमा हुने बेलामा त्यस्तो मिसाइल झार रहेछ त्यहाँ है। मेरो साथीको त सातै गयो भन्दै थियो। त्यही भएर हिजो कतारमा चाहिँ कामहरू सबै स्टप गर्दै रहेछ त्यो हमलाले गर्दाखेरि। अनि साथीलाई मैले हिजो फोन गरेर बेलुकातिर फोन गरेर सोद्धा अहिले त अलि शान्ति भएछ, खासै त्यो छैन। बरु दिउँसो चाहिँ अचानक त्यस्तो भइहाल्यो। दिउँसो 12:15 बजेतिर, हिजो दिउँसो 12:15 बजेतिर मिसाइल झारी रहेछ क्या अमेरिकन बेस क्याम्पभित्र चाहिँ। बेस क्याम्प, अमेरिकन बेस क्याम्पभित्र कस्तो भने त्यहीभित्र एयरपोर्ट नि छ, त्यहीभित्र अमेरिकनहरू पनि बस्ने त्यस्तो थियो कि त्यहाँ कतारमा चाहिँ त्यहीँ हानिदिए रहेछ। अब कतिजना मऱ्यो नि होला सायद मेरो विचारमा, त्यो न्युजहरू त आएको छैन, अब पछि थाहा होला अब के भयो कसो भयो भने।